Welcome to our vlog. This is handsome.
त्यो बिहानै जान्छ, त्यो कहाँ भन्नु
ओहो ल है म गाइस अब के गर्ने रे भोलि?
आमालाई बिहार खन्ने
ल आउन घर एक दिन छुट्टीमा आएको ब्याट खाने मान्छे यार।
खान परेन त, खान परेन।
अन्न खानु पर्यो, धान खानु पर्यो।
सबै जाने मको भाग्न तिमीहरू।
सीताला देवी गुरुङ।
मलाई हेर्दा यस्तो बिलप छ, पछाडिबाट खिच्न यहाँ हिँडेको
ए ओहो कति राम्रो मान्छे खोइ त हेर्नुहोस् त। आमा क्युटीमा क्युटी, सुपर ब्युटी, जम्मा 52 वर्षको ब्युटिफुल गर्ल।
भर्खर आखिको।
खै दाँत हेर, हाँस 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 त आमामा 32वटा दाँतै देखाउँछ नि हामी आउने। ए कार सार गोली मार, नाक नै कोटाउँछ फेरि छ्या, नाक कोटाउँछ हेर छ्या। दाँतमा के लाखा तपाईँको यस्तोमा? आमा यहाँ के लाखा दाँतमा? हो हेर्नु न, फाल्नु त छ्या, कोटाएर फाल्नु त्यो नाक कोटाएको हातले कोटाएर फाल्नु क्या। जिममा जिम छ्या, म कोटाउने दाइ। यो हेर्नु त कति मेहनत गरेको यो मकै, 2 दिनको मेहनत यसले डिजर्भ गर्छ गर्दैन।
गर्छ नि, दामी सप्रे यार।
अब घरको लिची सक्यो, अब फुपूर घरको लिची
अब आफ्नो घरको सक्यो र बेचेर सकेँ, बेचेर सकेँ।
मैले त खाएन दाइ यार, थेत म नहुँदा तपाईँहरू सकेर अहिले नाटक गर्नु। अब यहाँको लिची हन्टिङ हान्नुपर्छ।
तपाईँहरूले सक्यो लिची मार्ने अब
कटर यहाँ चोरी हुन्छ भनेर। आमा कटर त जरैबाट छ यार।
तल भुइँबाटै झरायो उ गरेको क्या।
पुसाइले गजबको बनायो है कटर दाइ।
आम्मा
कटर खान लगिल नि तपाईँले, ल है फेरि लानुपर्छ, 2 छाक लगिसक्यो।
ल नि दुई छाक पुग्यो ठ्याक्क। अब त छिपिसक्यो, पाकेपछि लाने हो। अब त छिप्यो, लिची आइरहेछ त्यो।
खोइ त लिची त एउटा बुटबाट त ए ऊ माथि रहेछ।
उहाँ टुप्पा छ त।
जाऊ त हल्का मान्छे, यो त मोटाइसक्यो यार। सचिन पनि आँखा फुपू कुन काइतेले आँखा लगाइदियो यहाँ त झन् एउटा यो दुइटा फुटमा त एउटा फलेन लिची यार। फुपू ना फुपू नामले
तिमी त आएछ त, आइतबार नभइकन आएछ त।
आइतबार गयो छुट्टी बसेर
अचम्मै भयो आज त। आइतबार हुनु पर्दैन आमालाई।
आइतबार मात्रै आउँछ नि त।
कटर दिने रे फुपू, कटर लिन आएको रे।
अब लैजा खाने भए
होइन होइन होइन, त्यो छिपिसक्यो अब खाना नपाकेपछि लाने
कलिलो पनि छ नि मुनि मुनि
कलिलो छ नि, सानो
छैन क्या,
छ कि
छ।
छिप्पिआइसक्यो।
लिची त एउटा नरहेछ फुपू यहाँको त सकिसकेको है लिची त। तिमीहरू आउँछ भनेर त फुपू लिचीको त कोही त पात एउटा छैन। के खाने त गाइस, लिची खाने भने होइन,
लिची फलेको रुख यही हो,
एउटा पात छैन पाएको सब।
सानैबाट रहेछ त है। कागको गुण देखाउनु उहाँ
खोइ ए उहाँ रहेछ गुड।
दामी छ है।
दामी छ, जुम हुँदैन त्यस्तो बित्ति खतरामा।
यहाँ बेलाउती बेलाउती अम्बो
अम्बो बेलाउती पाक्यो।
अम्बो आमाले आँप त खतरा फलेर त भए ठुलो हुन्छ है यो, दामी हुन्छ
आँप फले दाइ, ठुलो हुने यत्रै खाले हो यो।
होइन।
यो आँप खान्न र तपाईँले?
कति खान्छ, कति खान्न र, कति खान्छ।
हाम्रो घर फ्रिजमा हुन्छ, जति खाइदिनु भयो। साँच्ची कस्तो हाम्रो घरको आँप त, हाम्रो घरको आँप त साँच्ची हामीले खाँदैन र मदन दाइले त्यति खान्छ, मैले त्यति खान्न होला क्या, मलाई त्यस्तो मन पर्दैन नि त।
पुसाइले छैन, पुसाइले झोलेमा घरै लैदिनुहुन्छ। पत्थर त हेर्नु न।
ए अँ पुसल त घरै ल्याइदिनुहुन्छ साँच्ची है।
ल बाँदर पहिला गाउँमा हुर्किया मान्छे रुख चढ्नलाई सिपालु। ए रुख चढ्दैछ।
ला
ए कहाँ जानु ला हो, लिची सिची छैन।
ऊ उताबाट त हेर्छ दाइ, देखेछ लिची।
ऊ आमामा के बाँदर हाम फाले जस्तो हाम फाले जस्तो यार।
दाइ ल
पहिलाको अनुभव हो।
तपाईँ टिप्दिनु क्या हो?
नै आप्टी हो।
आम
पागल
टिपेको।
दाइ,
ओ ल ल ल ल कहाँ गएर बाबु?
पागल हो, कहाँ राखेको छ?
निची टिपेर, निची निची टिपेको।
पागल हो त, पागल हो।
लिचीको पसारो छ यहाँ हातभरि।
छैन लिची। बाबुको लागि भने टिपिदिएको मैले। अब दाइले अरे बाबु तैँले भिडियो हेरेको छ नि थाहा भइहाल्यो नि, कसले खाएको रहेछ धेरै, तेरो लागि तेरो भाग फेरि घटाइदियो है तेरो भाग सबै। कान्छो भन्दै त बाबुको भाग हो क्या नि त्यो।
होइन, हरेक दानामा हुन्छ खानी खानीको नाम। अब यो दानामा कसको नाम लेख्यो त्यसले खान्छ।
ल ल भाउजूको नाममा नि है, यो भाउजूको नाममा पनि
यहीँ भए चाहिँ
को भाउजू?
छ एउटा भाउजू। को भाउजू रे भन्दै
खै मान्छे चिन्ने
आरसिबीको फ्यान
होइन, म त दिल्लीको फ्यान हो यार।
खुसी हो नि आरसिबीले जित्दाखेरि।
होइन, म दिल्लीको फ्यान हो।
ए धन्दै मोबाइल खसेन
म क्याच गरेको थिएँ नि, म त
क्रिकेट प्रेमी।
सबै हेर्छु।
यता हेर्दा अनुहारतिर आउँछ यार। अब ठुल्बुहरू गएर नि अब लिची खानु पऱ्यो कि अरे, त्यहाँको नि त्यहाँसम्म त भ्याउनु पर्छ यो लिची।
हामी झोलामा हालेर
बाबुको भाग सिद्धियो त यार।
सके बाबुको घर ठुल्बुहरू आएर लिची,
ठुलो बाबु घर त झोलामा हालेर ल्याएर घर लैजाने हो।
छ अझै
ठुल्बुहरू लिची।
हो र?
आँप त अत्र ओए यहाँ त दाइ डेन्जर छ त आँप त यार, लर्रै के हो यस्तो। फुप्पो
उताको फुपूहरू
अ फुप्पो
कटर भुइँमा, यहाँ आँप भुइँमा।
आमामा के हो यो? दाइ हेर्नु त के हो लचक्कै हेर्नु एउटा ठाउँमा।
कति आँप यार।
ती हो यार
आँपको माया क्या लिची। ओहो ल
लिची त एकपल्ट थोपो फुप्पो लिची खान आएको रे यहाँ। खोइ त लिची त एउटा पनि नरहेछ त, केरा त टन्नै रहेछ। लिची खान आएको, लिची त एउटा पनि नरहेछ, सकेछ है।
त वेस्ट जानु पर्छ पानीपुरी त।
मदनले त खान्न,
के अहिले त अर्कै चल्छ क्या यार।
सस्तो खाले
कान्छ पाउने भनेको त्यही प्रीति चाहन्छ म त तेरो जिन्दगीमा।
घर
तेरो त अर्को प्रीति पाउन्न के गर्नु,
फर्किन
किरती पाउँदैन होइन, प्रीति होइन, प्रीतिको नाम हो होइन।
त्यही त नि, त्यही प्रीति त नि अर्को केटी भनेको के झारे दबाउनु पर्छ। हाम्रो स्पोन्सर बाई मदन। हेर त पैसा चोरेको, पैसा हेर त आमा खोल्टीबाट चोरे यार।
अरू पनि नदियो यार पैसा यार, पैसा भयो
पागल हो दाइ तपाईँ, पागल हो।
बाबुलाई पनि समात्नु न।
हान्नु नि त।
अनि यो धेरै हाल्ने त है,
हामी त विशाल चोकको पनौती ग्रुप तिनजना सबभन्दा पनौती को हो दाइ?
म
जसले जसले भिडियो बनाइरहेको थियो।
हेर दाइ त एक लट गरेर आइसक्यो कान्छ, तर म हो मेरो त अब दुई
मेरो लागि भिजा छैन बाबु।
फुटबल खेल्न छोडिसक्यो, प्ले बोय भन्छ के गर्नु होइन दाइ।
सचिन प्ले boy
आजकल त खेल्दैन कि फुटबल छोडिसकेन
के भयो त?
अहिले।
इएक्स प्ले boy
x play boy cook
टुक
कुक हो, तुक तुक
पनि खाइदियो यार, जबरजस्ती खाइदियो यार। हे भगवान्,
स्पोन्सर है हाम्रो स्पोन्सर।
जबरजस्ती स्पोन्सर गरेर ला फेरि जबर लाने।
केपीको सालो मरेको,
ए
सालो गएको
थोरै भयो।
के हो सप्रेको होला क्या टमाटर त।
खुर्सानी खानु, खुर्सानी
आँपको हो क्या।
ए आँपको हो।
अचार, त्यस्तो अचार हालेपछि राम्रो हुने क्या।
आमा टिकटक बनाउनुपर्छ है आउँछ र मेरो आउँदैन। पहिला पहिला के भन्थ्यो अरे आमाले, टिकटकै बनाउनु न हामीसँग। अहिले मलाई त के भन्ने कुन त्यसलाई तेरो केटीहरूले देख्छ लाज मान्ने होला नि भन्थ्यो। पहिला पहिला त आमाको फेरि टिकटक फेरि हँसा लाग्दै थियो नि। अब कुन गीतमा अरे बिनीले गीत गीत गर्दा होला भन्न भन भन्न
थाहा छैन।
ज्यान जानेवाला के थियो अरे आमा, छिटो छिटो दुबईको ज्यान जाने कुन रे आमा, कुन गीत रे भनेन, कुन गीत रे दुबईको ज्यान जानेवाला लाइन आयो लाइन आयो कुन गीत रे आमा, त्यो भन्नु कुन गीत रे त्यो दुबईको ज्यान जानेवाला गीत कि कुन चाहिँ
लगाऊ है। ध्यान नबोल्ने कति बोलेको हो।
भन्नु न। कुकुर कता गयो त आमा? फुपूहरूतिर पो खुवाउँथ्यो त, लिएर आउनु पर्ने त यार। कता गयो?
साह्रै राख्दैछ हेर, चप्पल जति जम्मा धो। अनि त्यो चप्पल कति त नपाएको हो, सरिता घर लगाएर राखेको। के गरेको त्यो काम नि ट्याङ ट्याङ
के मैले बिर्सेँ कि आमा, मैले यार कहाँबाट बिर्सेँ कि यार। लिची गरेर लिची खाएर त्यहाँ आमा फुपूहरू आमा आँप त के थियो
लारे
आमा, लचक्कै परेको त त्यो नमिठो त्यहाँ।
कति नमिठो छ। नमिठो
हाम्रो आँप छ है मिठो त। ए सीतादेवी गुरुङ
त किसानी हो के अरे, यस्तो छ किसानी छ।
एउटा गीत नि गाउनु न त्यसमै आमा,
निकाल
गाउनु न किसानीको गीत नि यस्तो दुःखमा गाउँछ नि, गाउनु नि एउटा गीत नि आमा।
भरे हाल्न त्यहीँ गीत किसानीको
अन्त नि गाउनु होइन कि उ त्यो हुन्छ कि अर्को गीत हाल्न मिल्दैन कि, हाल्न गाउनु न एउटा टिकटकमा त गाउँछ भयो गीत, छिटो केही नै हुन्न।
नखारै टिकटकमा जस्तो हो त
नाकले गाएन हाम्रो युट्युबको फ्यानहरू, तपाईँको फ्यान यस्तो फ्यान छ तपाईँको मम्मी त कस्तो राम्रो हो कि भनेर छोरा छोरी गर्छ अरे क्या, कसम तपाईँको मम्मी त कस्तो मनपर्छ भन्छ।
के तँलाई मन परेर होला नि,
मलाई फेरि छोरो त मनपर्छ त भन्दैन के अरे,
तँलाई मन परेर होला नि, मम्मी मन पऱ्यो भने मम्मीलाई मन पऱ्यो भन्यो भने के अरे तैँ पनि मन पर्छ कि भनेर होला नि।
मैले भन्दैछु नि त। मलाई त फेरि हाम्रो आमालाई एकदम माया गर्ने मान्छे हुन्छ हाम्रो आमाले भन्छ नि त, तपाईँ यस्तो माया गर्छ तपाईँको मम्मीलाई भनेर भन्छ नि, तपाईँको मम्मी त कति राम्री हो कि आमा, यस्तो पर बोल्ने फर्सिलो भनेर भन्छ कि।
धेरै नकारै, धेरै नबस्। कहिले बोल्यो अरे तिनीहरूसँगमा
जे भयो नि तपाईँको त भिडियोहरूमा देख्छ नि त, आमा म कति मजाको तपाईँको मम्मी त भन्छ।
तँसँग आउन मन लागेर।
आमा त सम्झिन्छ के पैसा सम्पत्ति ए के अरे कमाइ समय माले, कमाइ समय छैन अब कसले हेऱ्यो, अब त कोही नै आउँदैन। विवेकले भन्छ के अलिक उमेरमै बिहा गर्नु पर्दो रहेछ बरु यार भनेर भन्छ कि। हामी सबै चिज ढिलो गरेको, विदेश आउन पनि ढिलो भयो, बिहा गर्न पनि ढिलो भयो, त त बिहा गर्ने मलाई त बिहा गरे हुन्छ अरे, विदेश आउन ढिलो नि के
31 वर्षमा बिहा गर्नु पर्छ अरे बिहा, 27 वर्षमा
के 27 वर्ष बिहा गर्ने
आएको
नेपाल आएको पनि नेपालमै हुन्छ, बिहा गरेर मकै भाँच्ने बस्ने। आया जे होस् एउटा खेताला चाहिँ बढी हुने भयो, धान रोप्ने केटी ल्याउनु पऱ्यो अब, खेताला त हुन्छ यार।
2 घन्टा धान रोपेर के को दिनभरि मेला भयो भने।
मेला त किन जानु पऱ्यो र, धान रोप्ने गोड्ने पर्मा लाउने भात खाएर डुल्नुपर्छ। आज छोरोको पेटमा भात पनि पचेको छैन, हिजो बेलुका हिजो दिउँसोबाट भात खाएको छैन छोरोले।
किन के खाएको र?
वास्तवमा भन्ने भने छोरो हिजो घरबाट निक्ल्यो होइन आमा,
किन छत्ताको यसरी? कहाँ कहाँ हिँडेको?
कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुग्यो, राति त कहाँ गएर सुत्यो भन्नु न,
कहाँ
सौरा
केटाहरूसँग केटीहरूसँग हो?
केटीहरूसँग 10 बजे कामबाट निक्लेको हामी आतिथ्य आतिथ्य
अतिथिसँग गएको त्यो हाउससँग कोही आफ्नो के भएको है
अनि बिहान दिउँसो आइपुग्यो।
त्यो त हावा। त्यसले त टेन्डर खोलेछ अरे नि त, के को टेन्डर?
त्यो थाहा नि मलाई
त्यसको टेन्डर खोलेछ अरे 5 लाख।
हो त्यो। म आमा काठमाडौँतिर 3जना मिलेर होटल खोल्नु लाग्यो, खोल्नु पर्छ आमा। आमा विदेश त हुन्न जस्तो लाग्यो आमा, कान्छा र म भएर के अब गाउँतिर गएर बाख्रा पाल्छु भन्दा पनि दिन्न, के अरे कफी रोप्छु भन्दा पनि दिन्न, होटल खोल्छु भन्दा पनि दिन्न, विदेश जान चाहिँ 10 लाख भने दिन्छु भन्छ, एजेन्ट गायब हुन्छ, हराउँछ, कन्ट्याक्टलेस छ यहाँ, दिमाग खराब।
त्यो त खोइ त्यो के भयो? अरे हेराउँदा नि हुन्न।
अब कहाँ जाने त आमा, कहीँ जान नसक्ने भयो त्यो, त्यही भएर नेपालमै के गर्नु।
जापानतिर गएको थिएन, जापानतिर केटीहरू छैन।
जापानतिर जान्छ, कसले जान्छ र अब छोरो अब हेर्नु, अब उमेर नि भयो, कमाइ पनि छैन, अब त कसले हेर्दैन।
पहिला पहिला त अब जोस जोस ए 12 बुढी उमेरमा ल है भनेर लिएर आउँदा नि जाम जाम भन्दा नि हुन्छ भन्दै आउँथ्यो होला। अब त ए त उनीहरूको कमाइ समाइ छैन, आउँछ त अर्का लाउरेले हेरे हामीलाई भनिदिन्छ कसैलाई सर आउँछ। 32 वर्ष 33 35 वर्ष कार्डवालाहरू आउँछ, भर्खरको केटी ट्याप्प लिएर जान्छ। अब त्यही गर्नु पर्ला जस्तो है आमा भनेको, खै विदेशी जान पाइन्न त। के लाग्छ तपाईँलाई हजुरलाई?
ल चल हिँड्ने बिहासम्म उसो गरेको नि त।
के भन्छ छोरोको 25 27 वर्षमा बिहा गराइदिने विचार हो त भन्नु न।
हेर न गिजा हेर्न त बिहा गर्न मन लाग्यो तँलाई।
म त अब आमा त्यो केटीहरू कस्तो खोज्नु पऱ्यो भने त्यो सुनबाट एलर्जी हुने के, सुन लाउने बित्तिकै ज्यान चिलाउने क्या त्यो है, सुन लाउने बित्तिकै कस्तो ज्यान चिलाउने के, एकदम कस्तो हुने, सास फेर्न गाह्रो हुन्छ नि, अनि त्यस्तोवाला लिएर आउनु पर्ला जस्तो लाग्छ। कति आनन्द हुन्छ यार सुन लाउनु।
कता खोज्दा नि सुन्दैन एलर्जी हुने धेरै जति
त्यही भन्ने सुनै लाउन मन नलाग्ने, सुन लाउने बित्तिकै एलर्जी हुनेवाला के हुन्छ नि। यहाँ कोही कोही त हुँदो रहेछ नि सुन लगायो भने एलर्जी के।
कोही
बरु आफूभन्दा एक वर्ष ठुलो भयो भने के फरक परेन, सुन लाउँदा एलर्जी हुनेवाला किन्नु पर्ला जस्तो लाग्यो। त्यो गुरुङहरू सबै सुन लाउनेवाला मात्र पर्छ यार, सुन लाउने बित्तिकै एलर्जी होस् के। सुनै 2 लाख पुग्न लागिसक्यो आमा, कति 1,90,000 हो कि कति छ, एक वर्षको कमाइले पनि पुग्दैन 1.90 त, 1.90को सुन लाउनु त
बिजुली बोलिराखेको थियो।
के बेच्यो त भाइ, छैन कमाइ समाइ नले। यसरी खान्छ किसानको छोरो किसानी, मकै भाँच्छौँ खान्छौँ,
मकैको फाँडो खाने हो।
मकैको फाँडो खाने हो। घर सानो छ झुप्रो, मकैको फाँडो खान्छौँ।
हामी खले सागो झुक्छ
घर खले।
मकैको फाँडो खाने हो। भात पनि दसैँ मासुमा मात्रै, दसैँतिर मात्रै भात चाख्न पाउँछ।
म अस्ति गाउँ जाँदा मकैको भात खाएर जस्तो लाग्यो त्यतिखेर, कस्तो कि म धान के हो त कति कस्तो खानै न खाम कि नखाम भएर त्यो भर्खरै एसएलसी दिएर जाने बेलामा कि सोल्टीहरूको जोसमा मामाहरूको मकै गोर्लङ गर्थ्यो नि त म त्यतिखेर भर्खरै एसएलसी भनेको अहिले पनि 10 वर्ष अगाडि। यसो यहाँको जस्तो होइन आमा, यहाँको त यहाँको यस्तो मलिलो माटो ड्याम ड्याम खन्ने बानी है, यहीँको जस्तो होला भनेर ए सोल्टिनीहरूभन्दा अझ बिहानै गएको सोल्टिनीहरूको त्यो फुपू मामाहरूको थियो नि त मकै खन्न, बिहानै भान्जा पुरै बिहानै पुगिसक्यो भान्जा उहाँ पुरै मकै खन्न टोप्लेको यता हान्दा पनि ट्वाङ गर्छ, उता हान्दा पनि ट्वाङ गर्छ है।
ढुङ्गै ढुङ्गा ढुङ्गा
ए ढुङ्गै ढुङ्गा त्यो डाँडामा ढुङ्गै ढुङ्गा।
हामी सिकाइदियौँ यसरी खानु।
अनि खने पनि है अब यहाँको यत्रो यत्रो फाँटै उ त्यो गरेको त्यहाँ त त्यो गाउँमा त्यो यत्रो यत्रो गरा कि यति गरेर ठोकिया एउटै एउटै एकजना मात्रै त्यो गरामा हाने है। अनि त्यत्रो बल्ल बल्ल गऱ्यो, ल्याइदियो भात। भात त चामल त्यस्तो हो कि के को भात हो त्यो,
चामल हो त्यो, मोटे चामल के
ए के हो त्यो खाम कि नखाम यतितिर हालिदियो। अब सोल्टीले लिएर यतितिर हाल्यो, ल सोल्टी भनेर ल्याइदियो आमा है। ए दही अटस मटस गरेर खाएको क्या त्यतिखेर। थ्यात अहिले याद आउँछ त।
केसँग खायो त? माछाको थियो, माछाको थियो।
अँ माछाको तिउनसँग ए थ्यात तेरिका सोल्टिनीहरूको जोस जोसमा गएर पनि मकै गनेर थ्यात त्यतिखेर।
त्यतादेखि ल परेको मान्छे,
त्यो नभन्ने त्यो त यहाँ नभन्ने घामे।
त्यतादेखि ल परेको मान्छे यहाँ बिचरा मेरो छोराको गति। आया
त्यो त्यतिखेर बस्दै थियो कति म एसएलसी दिनु कति वर्ष थियो, 15 वर्ष थियो होला नि म।
छोरा
16 पुगेको थियो र?
भदौमा पुग्थ्यो
अँ त नि 16 त पुगेको थिएन नि त, पुरा त भएको थिएन नि त, 15 पुरा 16 हिँड्दै थिएँ। त्यो बजे बित्दाखेरि उहाँ बजेको माथि उहाँ बजे बजेर उहाँको अब उयो गरेर आहा यहाँनिर आहा आउँदा सानो पुऱ्याएर आहा आउँदा आउँदा त फुपूहरूको को फुपू कसको गरेर त मथेल त ल यो केटी कस्तो छ तेरो आमा तेरोलाई भने यही केटी हेरेको भने लगाइदिन्छ बा यार।
सानोमा सानोमा
आउ मा केरा खाने भने केरा खायो है।
अर्का त्यो त अर्का
अनि अस्ति खाने घरमै रहेछ नि त, खाने घर गएको त।
गएको त कहिले गरेर त खाने?
अस्ति नै खाने घर जानु, खाने घर माथि बसेर पढ्दो रहेछ नि ब्याचलर।
बिहा भइसक्यो त्यो त के अरे
ए बिहा भइसक्यो त्यो पनि,
पाहुनी छ अरे के अरे बुझिरहेको छोरासँग
पाहुनी पनि भइसक्यो।
हङकङमा छ अरे, अझै हङकङमा छ नि त तिनीहरूको बाबुआमा त सानो सानो छ के अरे त्यो
ऊ यहाँ माथि सोल्टिनी जा भनेर भन्छ बा त्यतिखेर। तल भने त्यतिखेरको भर्खर सानो सानो थियो, केही होला है यसले गर्ला है भनेर सबले ल लैजा लैजा भन्थ्यो। अब त मेरो
ए बिहा छ त्यस्तो जब केटीहरू अहिले भर्खरै कति भन्यो भने आउँछ, अहिले भर्खरै मैले खोजेर ल्याऊँ
ल्यायो, तपाईँले पनि ल्यायो।
ल्याइदिउँ गर्ने बिहा।
आमाले भरे बिहे त डर अहिले पागल हो, अहिले गरेर पागल हो। कति डुल्न छ, खान छ, रमाउनु छ। शनिबार पोखरा जाने भनेको आमा त घुम्न शनिबार आइतबार।
के गर्नु के भएको है के भएको है अलि घुमेर फिर्ने मात्रै नभए
के गर्ने आमा हेर्नु, काममा बस्दा बस्दा पागल हुन्छ काममा काममा। अनि त्यो माथि अनि आजकल त फेरि त्यो मेन पावरहरूबाट कति धेरै त्यो नम्बर छोडेको मेन पावरहरूले फोन गरेर दाइ यहाँ छ दाइ जाने हो फोन गरेर हैरान गरिदियो।
कस्तो ठाउँमा रहेछ, राम्रै गइ नि भयो त।
होइन गाउँको पाखे फाँडो खाएको पाखे भन्छ यस्तो भिडियोहरू हेर्दा
हाली भनेको
लोकल।
ए यस्तो मकै भुत्लाउन पाउने जग्गा भएको घर भएको मान्छे पाए त्यस्तो भित्रै फेर्ने केमा कम छ।
त्यही हो, सुन लाउने चाहिँ खोज्नु भएन कि आमा, त्यही हो एलर्जीवाला खोज्नु पऱ्यो कि भन्नु है भरे लाइफमा मेरो छोरोको लागि सुन लाउने बित्तिकै घाँटी चिलाउने सास फेर्न गाह्रो हुनेवाला केटी चाहियो मेरो छोरोको लागि भन्नु है।
आफ्नो बारीमा यस्तो यस्तो मकै फल्छ,
तेल किन्नु पर्दैन, शुद्ध तोरीको भन्नु न, खान पाउँछ,
शुद्ध तोडेको चामल किन्नु पर्दैन,
धान खेत आउँछ, 18-19 मुरी भनेर भन्नु न।
यताबाट के पाइन्छ।
बेच्छ होला है बाबु भनेर भन्नु होला यार। अब त बेच्नै पर्छ, धान त छ होला अब दाजुभाइले खाएकै छन् छोराहरूले।
नयाँ धान फरेको छैन अब फल्ने।
ए नयाँ धानै फोरे छैन, नयाँ धान फोरे छैन भनेको त योपालि राम्रै भयो भने त बेच्छ होला हौ।
आज चामल के अरे 50 किलो चामल बेची मैले अस्ति पुरानो
बेचिसक्यो अनि हुन नि हो। अब अनि खाने तपाईँ मात्र छ, पुन्टेर मै हुन्थेन नि। अनि 7 महिना त म त अनि उतै बस के 7 महिना अहिले पनि कहाँ खान्छ र खाना घरमा, हप्तामा एक दिन त एक दिन दुई छाप्ता खान्छ।
चामल बेच्ने हो, धानभन्दा नि चामल कुट्दै बेच्दै गर्ने।
ड्याम कि ड्याम ल्याम कि ल्याम आमा तल्किया त घाम त्यहाँ मिठो लाग्छ। सीतादेवी गुरुङ फर्सी नै फर्सीको बुटो छ त यहाँ त आमा, कहाँ यहाँ हो?
यहाँ त खन्ने होइन नि त,
ल अब झ्याम झ्यामडी धान खानु भात खानु पऱ्यो। ब्याड खन्नलाई झ्याम कि झ्याम लाएर यहाँ ठाउँ बनाउनु पऱ्यो पहिला। यहाँ ठाउँ बनाउने अनि ड्याम कि ड्याम खनेर
यहाँ त यताबाटै खन्, यहाँ फेरि यहाँबाट। हो त्यो मैले
समित गुरुङ अब ल्याम के ल्याम काम गर्नुपर्छ। हामी के गर्दै शीतलदेवी गुरुङ?
तोरी त हो नि के गर्ने।
ल ल चट्ट तोरी पानी हालेर साइट भिजिट, शीतलदेवी गुरुङले साइट भिजिट गरे। यो हुन्छ कि हुन्न भनेर भन्नु पऱ्यो नि।
नानी फेरि यस्तो गर भन्छ अरे अब मन पऱ्यो। अनि शीतल देवी गुरुङलाई मन परेन अरे कति कुरा।
थोरै हुन्छ यो जस्तो छ। यता फेरि आँठो लाउने राख्नुपर्छ। यो अरे यतादेखि त्यहाँ मकै भएको भाँचिएर
ओके शीतल देवी गुरुङ
होली नगरेर खाइ छिटो।
गीत गाउनु खै त। उही स्वरै आएन घामे। उयो नाके स्वर भन्दा चाके स्वर भयो त स्वर। अनि स्वर निकाल्नु त खोइ त स्वरै आएको थियो।
गिटारले हाल्नु टाउको।
खोइ त गीत हो रे घामे, धुन मात्र हो क्या। दोहोरी गाइदिनु त्यो त्यसो भए।
माया कसको आँगन कुरेर बसौँ दिन पिरन।
बास सिङ्गर शीतल देवी गुरुङको तपाईँलाई गीत सुन्नु मन छ भने आउनुहोस् लाइभमा राति 8 बजे,
नउली नगराइ।
नेपाली समय 8 बजे
नेपाली समय 8 बजे।
8 बजे को बस्छ?
ए कति बजे आमा?
9 बजेदेखि बस्छ।
9 बजेदेखि हाम्रो आमाको टिकटक नाम छ शीतला गुरुङ, आउनुहोला अनि रमाइलो गर्नुहोला।
रमाइलो गर्नु होला।
म तपाईँको
शीतला गुरुङ क्या के अरे लेगे सिउ लेगे।
7।
ए बास तोरी मस्त भिजायो, धोयो, अब सुकायो अनि तोरी पेल्न लगायो। कति जति आउँछ यतिको?
आउँ 10 मिनट
10 लिटर होइन त? के गर्नु, हामी त किसानी हो भन्नु न आमा। आमा
नकराइ।
किसानी हजुर, आफ्नै बारीको।